दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो।
यतातिर चाहिँ अब आउँदा आउँदो रहेछ यहाँ छाउनीहरूसम्म ढुङ्गाले हानिदिन्छ हामीले, ढुङ्गाले ढाँडा डुङ्डो गरिदिन्छ।
हजुर हजुर,
त्यो ठुलो खालको बाघ चाहिँ छैन, यत्रोसम्म छ।
सानो छ। ए
ठुलो कुकुर जत्रो छ, त्यो जर्मन शिखर कुकुरहरू जत्रोसम्म छ, त्यत्रो छ।
जर्मन सेफर जस्तो छ है। कुन बाघ हो?
यो एउटा खरानी कलरको छ।
ऊ नभन्दै हो त्यो के हो त्यो? ए आँखा तिर्मिरहेछ।
बोल्दा बोल्दै अन्तराबाट लिँदा लिँदै बाघ आएपछि बाघ बाघ।
ए बाघ अनि भालु चाहिँ कस्तो टाइपको छ?
अब यो दसैँ के तिहार के होइन, अब बुढीलाई त्यही पीडा नै भइरहेछ, मलाई पनि पीडा हुन्छ होइन।
हजुर, बेला बेला यति लामो सम्बन्ध 15 वर्षमा विवाह गर्नुभयो, त्यो पनि प्रेम विवाह होइन।
हजुर
आज यति लामो समयपछि त्यही पैसाका कारणले गर्दा सम्बन्ध बिग्रिएला जस्तो भयो भन्नुहुन्छ, यो साँचो हो?
हजुर, त्यही यस्तो नि सर, अब कमाउनुलाई यस्तो तपाईँहरूले देख्नु भएको छ, जुठोमा हात हाल्न अब घिन लाग्छ जसलाई नै होइन।
हजुर हजुर, हो हो हो
यो फोहोर बोहोरी त जसलाई नै कसैले रहर छैन।
हो हो हो,
यस्तो जङ्गल हेर्नु जताततै जङ्गल छ।
हजुर
म नि अब सधैँ म बस्नु त पाइँदैन, अब बुढी एक्लै नै बस्नुपर्ने अवस्था हुन्छ।
हजुर हजुर,
अब म त अब चाराको खोजी गर्नु पऱ्यो, दाना पानीको तालमाल मिलाउनु पऱ्यो होइन। कतैतिर गाउँ ल्याउनु पऱ्यो, कतैतिर होटेल दुई चारवटा होटेल हुन्छ, त्यो अब दाना साना उठाएर ल्याउनु पऱ्यो। त्यो होटेलमा पनि अलिअलि मासु खुवाउनुपर्छ, कोहीले कोहीले पैसा ल्याउ भन्छ, पैसा दिनुपर्छ, त्यो जुठो भने नि अब अहिले त्यस्तो समस्या छ। त्यो कारणले अब पैसा कमाउनु यति गाह्रो छ भन्दाखेरि अब हामी त अब सानो आयस्रोतको मान्छे हो नि त, होइन भन्नु त ठुलो आयस्रोत होइन नि त हाम्रो त, अब सानो आयस्रोत छ।
हो हो हो, हजुर हो
अब एउटा अन्डा पाऱ्यो भने 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ फल्यो, त्यो जम्मा गरेर कमाएको पैसा हो नि त।
हजुर
अब बुढी पनि त्यस्तै, अब झन् उल्टो मसँगै तातिन्छ। अब के भन्नु, अब जे हुनेको कुरो भइगयो होइन। बुद्ध लामाले जसरी पनि दिनुहुन्छ होला भन्ने विश्वास चाहिँ छ, आफ्नो भाइ हो होइन, उसले पनि जुनीभरि पुग्ने पैसा त त्यो होइन।
हजुर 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 हजुर, होइन,
होइन मारेरै खानु छ भने त करोडपति अरबपतिले मारेर खाओस्, 1 करोड 1.5 करोड मारोस् न अहिले जमानामा माऱ्यो भने होइन।
हो हो, हजुर
त्यतिले पनि त्यसले त्यो मारेको पैसा फोडाएको पैसा होइन, मेरो परिश्रमको पैसा हो भनेर त्यसले सोचेर बजट गऱ्यो भने चाहिँ त्यो पैसाले अलिकति काम दिन्छ कि, नत्र भने अहिलेको लागि तपाईँको 1.5 लाख 2 लाख भन्ने कुरो हो।
हजुर, हो हो।
ठुलो ज्ञानी मान्ने ठुलो अलिकति पुँजीपतिले त तपाईँको चिया खर्च हो यो पैसा।
जङ्गलको बिचमा तपाईहरूको यो पीडा चाडबाड आइसक्यो, तर कसैले ऋण, कसैबाट ऋण उठाएका छौँ त कतिलाई ऋण तिर्न बाँकी नै छ, तर आफूले आफू नै फसिएको गुनासो गर्नुभयो तपाईँकी श्रीमती कान्छी तामाङले। हजुरको शुभ नाम ए सरी माइली तामाङले। हजुरको शुभ नाम?
मेरो चाहिँ कृष्णबहादुर तामाङ हो।
कृष्णबहादुर तामाङ। श्रीमती र तपाईँको बिचमा कहिलेकाहीँ खटपिट हुन्छ पैसाकै कारणले, सोध्दै नसोधी बुझ्दै नबुझी भाइ भन्दै तिमीले दियो पैसा, तर आज पैसा पाइएन भन्नुहुन्छ अरे। के हो गुनासो भन्नुहोस् त आज?
अब उसले पनि अब के हुन्छ कि भनेर अब कोरिया गएपछि त अब पैसा छापिन्छ, पैसा कमाइन्छ भन्छन् होइन।
हजुर
अब हुर्किएको छोराहरू अब कोरियामा अलिअलि पैसा कमाइन्छ कि भनेर चाहिँ रिन्ता गरेर चाहिँ अब अलिकति पैसा उसले ल्याएर चाहिँ दिनुभएछ होइन।
हजुर हजुर
अब अनि अब विश्वासी लाग्यो नि त तामाङ जातिमा, तामाङ जातिकै अब विश्वास लाग्यो नि त होइन।
हजुर हजुर,
हुन त सबै कुरो विश्वासको हो जो पनि होइन,
हो हो। आज तपाईँहरूलाई पनि कसैले ऋण दिइरहेछ भने विश्वासकै आधारमा दिएको छ होइन?
विश्वासको आधारमा। हजुर
अब एउटै समाजमा रहेपछि त्यो पनि अब तामाङ तामाङ बिचमा त आफ्नो दाजुभाइ जस्तो सम्बन्ध भएपछि विश्वास गर्नुभयो है?
हजुर, त्यही विश्वासले गर्दा अहिले धेरै दुःखी पोखेर चाहिँ धेरै दुःखमा चाहिँ भनौँ न आफ्नै बुद्धिले, आफ्नो बुद्धि मिस्टेक भएर चाहिँ आफ्नै वंशहरूले आफ्नै घोडा हान्यो भने जस्तो त्यस्तो मिस्टेक भएर चाहिँ अब हुन त संसार चल्ने नै विश्वासले हो होइन, विश्वास बिना त केही चल्दैन।
हजुर, हो हो, हजुर, चल्दैन, हजुर
अब त्यस्तै विश्वासले गर्दा गर्दा अब चाहिँ त्यसरी फस्यो। त्यो फसेको कारणले अब यो दसैँ के तिहार के होइन, अब बुढीलाई त्यही पीडा नै भइरहेछ, मलाई पनि पीडा हुन्छ होइन।
हजुर।
पैसा अब
बेला बेला यति लामो सम्बन्ध 15 वर्षमा विवाह गर्नुभयो, त्यो पनि प्रेम विवाह होइन?
हजुर हजुर हजुर,
आज यति लामो समयपछि त्यही पैसाका कारणले गर्दा सम्बन्ध बिग्रिएला जस्तो भयो भन्नुहुन्छ, यो साँचो हो?
त्यो यस्तो नि सर, अब कमाउनुलाई यस्तो तपाईँहरूले देख्नु भएको छ, जुठोमा हात हाल्न अब घिन लाग्छ जसलाई नि होइन।
हजुर हजुर। हो हो हो
यो फोहोर बोरी त जसलाई नि कसैले पनि रहर छैन।
हो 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 हो।
यस्तो जङ्गल हेर्नु जताततै जङ्गल छ।
हजुर
म नि अब सधैँ म बस्नु त पाइँदैन, अब बुढी एक्लै नै बस्नुपर्ने अवस्था हुन्छ।
हजुर हजुर।
अब म त अब चाराको खोजी गर्नु पऱ्यो, दाना पानीको तालमाल मिलाउनु पऱ्यो होइन। कतैतिर गाउँ ल्याउनु पऱ्यो, कतैतिर होटेल दुई चारवटा होटेल हुन्छ, त्यो अब दाना साना उठाएर ल्याउनु पऱ्यो। त्यो होटेलमा पनि अलिअलि मासु खुवाउनुपर्छ, कोहीले कोहीले पैसा ल्याउ भन्छ, पैसा दिनुपर्छ, त्यो जुठो भने नि अब अहिले त्यस्तो समस्या छ। त्यो कारणले अब पैसा कमाउनु यति गाह्रो छ भन्दाखेरि अब हामी त अब सानो आयस्रोतको मान्छे हो नि त, होइन भन्नु त, ठुलो आयस्रोत होइन नि त हाम्रो त, अब सानो आयस्रोत छ।
हो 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 हजुर। हो हो।
अब एउटा अन्डा पाऱ्यो भने 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ फल्यो, त्यो जम्मा गरेर कमाएको पैसा हो नि त त्यो त।
हजुर हजुर हजुर
त्यसरी जमाएको पैसा अब एकै तालमा चाहिँ तपाईँको 2 लाख रुपियाँ लप्पा खाँदाखेरि त पीडा त जसले नै हुन्छ।
हजुर हजुर।
त्यो 2 लाख भन्यो भने हाम्रो त ठुलो रकम हो नि त।
ठुलो रकम। हजुर
हामी 10-20 रुपियाँ 150 रुपियाँ जम्मा गरेर त्यो बनाएको पैसा त त्यो त ठुलो रकम हो हाम्रो लागि त।
हजुर हजुर हजुर
हुनु त अब ठुल्ठुलो पुँजीपतिले त त्यो केही होइन, हाम्रो लागि त ठुलो रकम हो।
हजुर हजुर
अब हाम्रो आर्थिक अनुसार चाहिँ हामीलाई ठुलो रकम हो त्यो। त्यसरी खाएको कारणले चाहिँ हामीलाई अब समस्या छ, पीडा छ। अब के गर्ने, बुढीले पनि थर्काएर पनि भएन, झगडा गरेर पनि भएन।
हजुर हजुर हजुर।
जसरी नै अब तामाङ जाति हो, उहाँले विश्वास गरेर दिनुहुन्छ होला भनेर विश्वासले दियो। अब कोरिया गएर त अब महिनाको 1.5-2 लाख कमाउँछ भने त लोभ त लाग्यो त जसलाई नि।
लाग्यो। हजुर हजुर
अब हुर्किएको छोरो यहाँ हल्लेर बस्ने भन्दा बरु ऋण गरेर पनि पठाइदेऊ न भने चाहिँ बुढीको सोह लागेर चाहिँ मनमा त्यो इच्छा लागेर चाहिँ मैले पनि हुन्छ नि त, अब मान्छे राम्रो छ भने विश्वास अब अलिकति चाहिँ केयर गर्नु भनेको, मान्छे राम्रो छ तामाङ रहेछ भन्यो होइन। भनेपछि अनि त्यो हिसाबले चाहिँ अब त्यसले पैसा दिएछ, तपाईँको 6 लाख रुपियाँ दिएको रहेछ।
हजुर हजुर
त्यहाँबाट चाहिँ तपाईँको त्यो पैसा दिने बेलामा चाहिँ 4 महिना कि 5 महिना बाँकी थियो, क्रिसमस आउँदै थियो।
हजुर हजुर हजुर।
त्यो क्रिसमस आउँदै थियो, त्यो क्रिसमस बन्द हामी त्यो क्रिसमसमा चाहिँ उठाउँछु भन्ने उहाँले कुरा गर्नुभएको थियो। अनि त्यो हिसाबले अनि हामीले कोरिया भाषा के भाषा नि सिकेको छैन भनेको, फेरि हाम्रो कोरियामै हाम्रो होटेल चलाउने नेपाली छ, त्यो नेपालीको हाम्रै काकाहरू पर्छ, उहाँको होटेलमा 1.5 लाख रुपियाँ आउँछ महिनाको। यहाँबाट जाने साथ तपाईँहरू त्यो रेस्टुरेन्टमा बस्ने हो, त्यो रेस्टुरेन्टमा कमाएपछि चाहिँ भाषा पनि सिकिन्छ, 1-2 महिना 3-4 महिना 5-6 महिना बसेपछि त्यहाँ चाहिँ 1.5 लाख दिएछ। अनि त्यहाँबाट चाहिँ तपाईँ भाषा पनि सिकिन्छ, काम पनि जानेपछि अन्त 1.5 लाख 2 लाखदेखि 3 लाखसम्म कमाउनेमा पुगिन्छ भन्ने कुरा लगाएर चाहिँ 6 लाख रुपियाँ लिएछ बुढीसँग होइन।
हजुर हजुर
त्यो लिएपछि तपाईँको त्यो 4 महिना बाँकी त के तपाईँको झन्डै गयो, तपाईँको 2 वर्ष भयो।
हजुर हजुर।
पर्खिँदा पर्खिँदा विश्वास गर्दा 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 2 वर्ष भइसक्यो। 2 वर्षसम्म नउठाएपछि झन् यो खोज्न थाल्यो त्यसले।
ए ए ए के न्यु खोजे के भनेर?
अब पैसा माग्न आयो थर्काउने, बुहारी लिने थर्काउने, ओ छोरा लिने थर्काउने, बाउ रुममा छ बाउ आएको छैन भन्दैन।
ए ए हजुर
अनि हामी चाहिँ जिद्दी गरेर रुममा जाँदाखेरि एक दिन त मलाई भाटै बोकेर आयो भन्थ्यो बुढीले। बुढी र छोरी मेरो कान्छी छोरी गएको थियो, भाटा बोकेर आयो त्यो फर्निचरको छेउबाट भाटा टिपेर आएछ अरे।
हजुर।
होइन म हामीले फोबाट हाम्रो आउनै छैन, मैले यति पैसा तपाईँले दिनुपर्छ, म खानु पाएन लाउनु पाएन भनेर माग्नु गएको त होइन नि त।
हो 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 हो।
मेरो मिहिनेतको परिश्रमको फल चाहिँ उसले लुटेर खाएको त हो नि त त्यो त।
हजुर हजुर हजुर।
के उसले हामीले ब्याजको कुरो गरेको छैन। तपाईँको 2 वर्ष बितिसक्दा पनि 3 वर्ष लाग्न लागिसक्यो, 3 वर्ष लाग्यो। अब त्यति लाग्दा पनि तपाईँको ब्याजको कुरो होइन, हामीले 100 मात्रै दिनु, अर्काको अब ऋण गरेर ल्याएको पैसा सयकोबाट 3मा ल्याएको हो, त्यो लाखको 3,000 हामीले खन खन गर्नु परेको छ।
हजुर
अब हामी त अब मान्छेको ऋण ल्याइ त हामी सानो मान्छे त डराउँछ नि त, ठुलो मान्छेले पो डराउँदैन।
हजुर हजुर।
हामी सानो मान्छेले अब मान्छेले के भन्ने हो कि भन्ने अब डर हुन्छ। जसरी नै ऋण गरेर नै अब तिरिरहेको छ त्यो ब्याज, तपाईँले हामीलाई 100 मात्रै दिनु नि त भनेर भन्दाखेरि चाहिँ तपाईँको त्यसले भोलि देऊला भन्ने, पर्सि देऊला भन्ने, त्यो भन्दा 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 झन् त्यहाँबाट न्यु खोज्न थाल्यो। न्यु खोज्न थालेपछि अनि हामीले चाहिँ वकिल लाएर कागज पनि गऱ्यो।
हजुर हजुर
कागज गरेपछि 35 दिनसम्म मेद हुन्छ भनेर वकिलले भन्नुभएको थियो। वकिल लाएर कागज गर्दाखेरि म 35 दिन के 25 दिनसम्म, 25 दिनमै म पैसा छिनोफानो गरिदिन्छु भने कागज गर्ने बेलामा अनि दिएला नि त। अब 2 लाख रुपियाँ के त्यत्रो, अब हुनु त त्यसले विदेशमा मान्छे उडाउँदो रहेछ, उडाउनु त होइन, त्यो आधी सर उठाउँछ कि
हजुर हजुर। भनेपछि एजेन्टको काम चाहिँ गर्ने रहेछन्, तर कोरिया होइन अन्य देशमा है।
गर्ने हो। हजुर हजुर, मलेसिया कतार दुबईतिर चाहिँ त्यसले हल्का फल्का उठाउँदो रहेछ।
हजुर हजुर। जस्तो बुद्ध लामा र तपाईँको श्रीमती एउटा भाइ र दिदीको सम्बन्ध थियो भन्ने कुरा भयो।
हजुर
कतिपय कुरामा तँलाई दिदी दिदी भन्थ्यो, तैँले भाइ भन्थिस्, विश्वास गरिस्, आज तेरै भाइले डुबायो भनेर तपाईँले चाहिँ बेला बेला न्यु खोज्नुहुन्छ भनेर तपाईँको श्रीमती माइली तामाङले भन्नुभयो है।
हजुर।
तपाईँले चाहिँ उहाँसँगको कुनै मित्रता कहिलेकाहीँ भेटघाट तपाईँको थियो कि थिएन
त्यो मित्रका भेटघाट भनेको चाहिँ तपाईँको त्यो सम्बन्ध बुद्ध लामासँग सम्बन्ध चाहिँ त्यस्तो हाम्रो पहिला थिएन।
बुद्ध लामासँग? हजुर
यो हाम्रो हेटौँडा फावरबारीको त्यो भाइहरू पनि हामीले त्यहाँ लामबारमै टरो बनाएर ट्याक्सी चलाउँथ्यो, उहाँ ड्राइभर थियो।
हजुर हजुर
त्यो भाइले चाहिँ मेन कुरो यो जक्सन पोइन्ट चाहिँ कहाँबाट देख्यो भयो भने सर है, यो चाहिँ तपाईँको मेरो ससुरो बिमार थियो। त्यो ससुरो बिमारी हुँदै चाहिँ ससुरो काठमाडौँ ल्याएर उपचार भएन, उपचार गरेको कोसिस गरेको उपचार भएन।
हजुर
अब कुनै हस्पिटल पनि अब उपचार हुँदैन भनेपछि अनि मैले जेठानलाई फोन गरेँ, जेठानले पनि अब उपचार नहुने मान्छे काठमाडौँ ल्याएर यहाँ दुनियाँले त्यो भएको जाति विजातिले छुला त्यो मरेपछि तपाईँले जिम्मेवारी लिनु भनेर जेठानले पनि तनाव दियो। अब मेरो सालो चाहिँ अब पोखरातिर उहाँ लमजुङतिर गुरुङनी बिहे गरेर त्यतैभित्र बस्यो। ओ अहिले कुबेर कि कहाँ गएको अरे। अब उहाँले फोन गरेर फोनै उठाएन। अनि त्यहाँबाट त्यो ड्राइभरलाई चाहिँ मेरो ससुरो हालेर ट्याक्सीमा ससुरो हालेर चाहिँ त्यो ड्राइभर के अरे त्यो ट्याक्सीमा गाउँमा पुऱ्याउँदाखेरि त्यो पनि मोक्तान हो। अनि उहाँसँग चाहिँ यो कुरो निक्लेछ, दिदी विदेशमा जाने छोराहरू विदेश पढाउनुहुन्छ भने कोरिया पढाउनुहुन्छ भने कोरियामा उहाँको मान्छे नि छ, बुद्ध लामाको मान्छे, बुद्ध लामा मान्छे उठेर छ, म नि जान लाग्यो दिदी भन्ने कुरा चाहिँ त्यसबाट आएछ।
हजुर
हो यो सम्बन्ध निक्लिया चाहिँ त्यहाँबाट हो। सम्बन्धको मेन पोइन्ट चाहिँ त्यो ड्राइभर कहाँबाट फावरबारी हाम्रो चितवन हेटौँडा फावरबारीको त्यो ड्राइभर भाइ है, त्यो भाइले त्यसो भने चाहिँ अनि को मान्छे रहेछ बोलाउनु नि त, पठाउनु नि त, अब तपाईँ विश्वासको मान्छे भनेर अनि मैले त्यो ट्याक्सी भाइले पनि विश्वास गर्यो। त्यो भाइ पनि अब मोक्तान रहेछ, मेरो बुढी स्याङदन मोक्तान, अनि यो कुन कुन तिन थरी उनीहरूको सँगै भाइ हुन्थ्यो अरे होइन।
हजुर
अनि त्यो अब आफ्नो दाजुभाइ जस्तै सोच्यो नि त हाम्रो। अब आफ्नो राम्रो सिद्धान्त मान्छेले त अरूले पनि राम्रो सिद्धान्त सोच्छ नि त।
हजुर हजुर
चोरले पो म चोर छ भने तपाईँहरू पनि यो पनि चोर होला, म त चोर, अब त्यो के विश्वास भने त्यस्तो हुन्छ नि मनभित्र।
हजुर हजुर।
अब हामी सिद्धान्त मान्छे, अब सिद्धान्त मान्छेले त अब सिधै सोच्यो होइन। त्यो मान्छे त्यस्तो फटा छटु रहेछ, त्यो त सोझा भए त्यस्तो अलिकति चाहिँ थाहा पाएको भएदेखि त हामीले त्यो पैसा पनि फसाउनु दिएन। पैसा नै थिएन तपाईँको त्यतिखेर चाहिँ 50-60 हजार जति थियो जमाको, सबै ऋण गरे पैसा हो,
सबै ऋण गर्नुभयो, आफूले ब्याज तिर्नु पर्यो, तर यता साम पनि पाउनु भएको छैन है।
सबै ऋण गरे, ब्याज खटखट छैन।
6.5 लाख मध्ये 4.5 लाख त तपाईँको श्रीमतीको भनाइअनुसार कतिपय उहाँको बुद्ध लामाको खाद्यान्न पसल थियो, त्यहाँबाट रासन लिएर कटायौँ भने 4.5 लाख रुपियाँ लगभग कटिसकेको अवस्था छ, बाँकी 2 लाख रुपियाँ हो।
हजुर 2 लाख
ब्याज 1 रुपियाँ पनि मागेका छैनौँ, साम चाहियो भन्दा पनि दिँदैनन् बुद्ध लामाले भन्ने उहाँको गुनासो छ।
छैन छैन।
अब आगामी दिनहरूमा श्रीमतीसँग त्यही कुरालाई लिएर खटपट गर्ने त्यस्तो गर्नुहुन्छ त तपाईँले? गर्नु हुँदैन नि अब त।
अब खटपट गरेर पनि अब खै अब त्यो पैसा अब खटपट गरेर त के खटपट गर्नु, बेला बेलामा अब भनौँ न अब अलिकति लाटो रिस उठ्छ।
लाटो रिस उठ्छ।
अनि त्यो कसले भने जस्तो त्यो मर्केको गोडा चाहिँ कहिले कहिले बल्झिन्छ नि, जस्तो त्यस्तो हुन्छ क्या।
हजुर, बल्झिन्छ। हजुर। मर्केको गोडा यता गऱ्यो उता गऱ्यो, आफूले चाहिँ निकै निकै दुःख गरिन्छ।
मर्केको गोडा कहिले कहिले अनि
त्यो गर्दा गर्दा यत्रो पैसा डुबाउने, आफूले 10 रुपियाँका लागि यति टेन्सन छ भन्ने चाहिँ हुन्छ होला है।
गरिन्छ। हजुर हजुर, त्यस्तो बल्झिन्छ।
अँ अँ
अब हामी मर्किएको गोडा त अब हामी त्यो गोडा मर्किएको छ भने जोगेर त हिँड्छ नि हिँड्नु त, बल्झिन्छ नि त्यो।
हो हो हजुर हजुर
जस्तो त्यस्तो अब कुनै बेला रिसको उसमा चाहिँ भइरहन्छ त्यो कुरो होइन। अब गल्ती भयो, अब बुढी पनि त्यस्तै अब झन् उल्टो मसँगै तातिन्छ।
हजुर हजुर
अब के भन्नु, अब जे हुनेको कुरो भइगयो होइन। बुद्ध लामाले जसरी पनि दिनुहुन्छ होला भन्ने विश्वास चाहिँ छ, आफ्नो भाइ हो होइन।
हजुर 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 हजुर
उसले पनि जुनीभरि पुग्ने पैसा त त्यो होइन, होइन मारेरै खानु छ भने त करोडपति अरबपतिले मारेर खाओस्, 1 करोड 1.5 करोड मारौँ न अहिले जमानामा माऱ्यो भने होइन।
होइन हो हो हजुर
त्यतिले पनि त्यसले त्यो मारेको पैसा फोडाएको पैसा होइन, मेरो परिश्रमको पैसा हो भनेर त्यसले सोचेर बजट गऱ्यो भने चाहिँ त्यो पैसाले अलिकति काम दिन्छ कि, नत्र भने अहिलेको लागि तपाईँको 1.5 लाख 2 लाख भन्ने कुरो ठुलो ज्ञानी मान्ने ठुलो अलिकति पुँजीपतिले त तपाईँको चिया खर्च हो यो पैसा हो कि भन्नु भन्नु त सर।
हजुर हो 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 हजुर हजुर
हाम्रो लागि त ठुलै रकम हो।
हजुर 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 हजुर
हामी के भने अब परिश्रम गर्ने मान्छेलाई दिनभरि ज्यामी काम गरेर चाहिँ बेलुका त्यो ठेकेदारले पैसा दिएन भने त भोलि बेलुका अब हातमुख जोड्दा गाह्रो छ नि त।
हो हो हो
त्यसलाई त 1000-1500 धेरै महत्त्व हुन्छ जस्तो अर्थ कि त्यस्तो हो हामीलाई चाहिँ।
हजुर हजुर।
अब ठुलो पुँजीपति धनी मान्छेले त अब के पैसा होइन, त्यसलाई पनि अब मनमा चाहिँ अब मैले काम चलाएको हो, उसको पैसा नल्याए होइन ल्याएको हो, हाम्रै तामाङै जातिको हो, अब देऊ न त भनेर चाहिँ दिनुहुन्छ भने अब मैले दिदीको फोन नम्बर छँदैछ, फोन नम्बर सबै उसमा छँदैछ होइन, सबै कुरो छँदैछ। अनि अब दिदीको फोन नम्बर छँदैछ, म फोन गरेर दिदीलाई बोलाएर अब त्यो मिडियामा हालेको कुराहरू चाहिँ सबै गुनासोहरू चाहिँ सबै काट्नु लाउनु पऱ्यो। अब म फोन गरेर दिदीलाई बोलाएर म दिन्छु यो पैसा भनेर उसको असल मन सोचेर चाहिँ, असल मान्छे सोचेर चाहिँ दियो भनेदेखि त्यो पनि हाम्रो हृदय चाहिँ आत्मा चाहिँ रुवाउने छैन होला उसले होइन।
जस्तो कृष्ण बहादुर तामाङ तपाईँकी श्रीमती कान्छी तामाङ,
हजुर हजुर,
माइली
ए सरी माइली तामाङ, तपाईँकी श्रीमती माइली तामाङको गुनासो निकै दुःख र कष्टले जोडेको पैसा हो त्यो।
माइली तामाङ। हजुर हजुर
छोरा जाला र बुढेसकालको सहारा बन्ला, हाम्रो जीवन पनि अलि स्तरीय होला भनेर कोरियाको सपना देखाए ती बुद्ध लामाले, कोरियाको सपना देखाए, तर सबै सपनाहरू सपनामै सीमित रहे भन्ने तपाईँको श्रीमतीको गुनासो।
हजुर हजुर
तपाईँले पनि बेला बेला यी कुराहरूलाई ल्याएर पक्कै पनि अबका दिनहरूमा विवाद गर्नुहुने छैन, हैन?
हजुर।
र तपाईँको श्रीमतीको भनाइअनुसार यो पारी देखिरहेको यो रानी वनमा बेला बेला बाघ र भालु को त्रासमा मैले दुःख मेहनत गर्नुपर्छ, श्रीमान बाहिरै व्यस्त रहनुहुन्छ। तपाईँले पनि कहिलेकाहीँ देख्नु भएको थियो त्यस्ता बाघ भालुहरू?
त्यो आइरहन्छ नि सर, यतिखेर हिँड्दा हुन्छ कहिले त, आज एक हप्ता जति भयो होला नदेखे, नत्र आइरहन्छ।
आइरहन्छ है? हो? अँ, हाँस खाँदैन?
यतातिर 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 चाहिँ अब आउँदा आउँदो रहेछ यहाँ छाउनीहरूसम्म, ढुङ्गाले हानिदिन्छ हामीले, ढुङ्गाले ढाँडा डुङ्डो गरिदिन्छ।
हाँस कुखुराहरू? हजुर हजुर।
त्यो ठुलो खालको बाघ चाहिँ छैन, यत्रोसम्म छ, ठुलो कुकुर जत्रो छ, त्यो जर्मन शिखर कुकुरहरू जत्रोसम्म छ, त्यो त्यत्रो छ।
सानो छ। ए ए ए ए अँ, जर्मन सेफर जस्तो छ है। कुन बाघ हो?
यो एउटा खरानी कलरको छ।
ऊ नभन्दै हो त्यो के हो त्यो? ए आँखा तिर्मिरहेछ। ऊ त्यो पारीको त्यो फुल यस्तो यस्तो गर्दै रहेछ, म त अनुहार यसो यसो गरे जस्तो लाग्यो कि।
जनावर चाहिँ हरेक आउँछ सर यहाँ।
बोल्दा बोल्दै अन्तराबाट लिँदा लिँदै बाघ आएपछि भागा भाग।
ए बाघ अनि भालु चाहिँ कस्तो टाइपको छ?
भालु कालो खालको छ,
कालो। कत्रो छ त्यो चाहिँ?
भालु नि छ त्यही कुकुर जत्रै छ, जर्मन शिखर कुकुर जत्रै।
कुकुर जत्रो है।
बँदेल आउँछ, दुम्सी, मृग, हजुर हजुर, कालिज, हजुर।
बँदेल पनि आउँछ है, दुम्सी बँदेल मृगहरू जे होस् देख्न पाइन्छ, कालिजहरू देख्न पाइन्छ। कहिले काहीँ हाँससँग मिसिन्छ कि मिसिँदैन कालिज?
यसमा बेसी त तपाईँको यो बार लाग्छ, जाली लाग्छ।
कहिले काहीँ तपाईँ फेरि यो के भन्छ हाँससँगै कालिज पनि मिसाएर फेरि
हाँससँग कालिज मिसाएर आयो भने त झन् फाइदा हुन्थ्यो नि सर।
भनेपछि जे होस् बेला बेलामा चाहिँ मनमा त्रास चाहिँ हुन्छ, बाघ भालु कतै एट्याक गर्ने हो कि आउने हो कि भन्ने हुन्छ कि हुँदैन?
हुन्छ। त्यो चाहिँ तपाईँको कति बजीदेखि हुन्छ भने बेलुका 5, 5:30देखि चाहिँ हुन्छ। दिउँसो चाहिँ अब यताउता देखिन्छ नि त,
अन्य व्यक्तिहरू यहीँ हुन्छन्, त्यस्तो गाह्रो हुँदैन।
हुन्छ। चिचाउनु भ्याउँछ होला, कराउनु भ्याउँछ होला नि भन्ने सोच हुन्छ होइन।
हजुर हजुर हजुर
अब राति त अब सुनसान हुन्छ, भएको मान्छेहरू सबै घरतिर गएर थन्किसकेको हुन्छ, बसिसकेको हुन्छ, बास बसिसकेको हुन्छ है।
हजुर।
त्यतिखेर त अब कसले घर माग्ने।
भनेपछि जे होस् देखिने पनि बेलुका हो कि बिहान हो?
देख्ने त दिउँसो देखिन्छ, दिउँसो चाहिँ त्यति डरको महसुस हुँदैन।
ए बेलुका देखिँदैन, बेलुका दिउँसो देखिन्छ।
बेलुका त अब हजुर, बेलुका त अब त्यहाँ हामी पनि डराउँछ, उतिर पनि हेर्दिनँ त्यति साह्रो।
यहाँबाट हाँस कुखुरा लगायतका कुराहरू खाने त्यस्तो चाहिँ छैन अहिलेसम्म,
अहिलेसम्म छैन त्यस्तो त।
अहिलेसम्म छैन है।
खाएन भन भने चाहिँ अस्ति चाहिँ फर्मभित्रै बसेको थियो
हजुर
मन्डाडीभित्र बसेर चाहिँ त्यो हाँसको टाउको मात्रै रहेछ, खुट्टादेखि त्यो सबै पखेटाको त्यो टुप्पो टुप्पो त्यो ऊ हुन्छ नि, ऊ पखेटाको पुवाहरू, त्यो पुवाहरू अलिकति फालेछ अनि भुल्दा अलिकति फालेछ, सलपै खाएछ एउटा हाँस।
अँ हजुर। ए ए ए हजुर हजुर।
त्यो गहुँ राखेको थियो चाङ लगाएर, त्यो गहुँमाथि बसेछ र मजाले खाएछ।
अँ ए ए ए
अनि कहाँबाट निक्ल्यो, भित्र त रहन्छ ढोका लाउँदाखेरि त अनि मैले त्यो छेउछेउमा त्यो पालको उसमा यस्तो गर्दा भङ्ग हुन्छ नि त्यो पाल, अनि फेरि माथिबाट मैले यस्तो बाँस चिरेर चेपेर तारले बाँधिदियो, त्यहाँदेखि चाहिँ पसेन सर।
हजुर। हजुर हजुर। ए नभए त्यहाँबाट चाहिँ त्यहाँबाट पस्ने अनि समाउने खाने भइरहेको थियो।
त्यो पल्केछ। हजुर, खाने अनि बिहान भएपछि हिँड्ने, त्यस्तो गरेर आएको छ।
हजुर, हिँड्ने। लगभग कतिवटा हरायो त्यसरी?
यो 1200-1300वटा हुन्छ, गिन्ती गर्दैन।
ए गिन्ती हुँदैन है।
त्यो हिसाबले अब पातलो हुँदै आएपछि चाहिँ लो हाँस घटेछ भन्छ, अनि अन्डाको त्यो उ गर्छ कि कतिको पाऱ्यो कति पारेन, कति साल भयो, अनि त्यो लेखाजोखो गरेर चाहिँ अनि त्यो सबै मुस्टै बेचिदिने हो, फेरि नयाँ हाल्ने।
ए ए ए हजुर हजुर।
यो चाहिँ तपाईँको कुनै चाहिँ एक साल हुनलाई, अरूको चाहिँ यसपालि मात्रै हालेको छ, कति 200 जति चाहिँ अस्ति भर्खर हालेको छ,
पक्कै पनि यहाँको व्यवसायको विषयमा पनि प्रत्यक्ष सम्पूर्ण दर्शक समक्ष हामीले कुराकानी गरिसक्यौँ र उहाँहरूलाई देखाइसकेका छौँ यहाँहरूका पीडा।
यो 500 जति होला।
यहाँहरूले एक एकवटा अन्डा जोडेर लाखौँ रुपियाँ जम्मा गरेर छोरालाई कोरिया पठाउँछु भनेर सपना देखेको सपना सपनामै सीमित रह्यो भन्ने तपाईँको गुनासो र जाँदा जाँदै अन्तिममा बुद्ध लामालाई के भन्न चाहनुहुन्छ?
अब बुद्ध लामालाई के भन्नु, ऊ पनि तामाङ छोरो हो, म पनि तामाङ छोरो हो होइन। हुनु त तामाङ जाति भनेको सबै पीडा मर्का सबैको एउटै हो, जुनै जाति भयो नि मान्छेले यस्तो पीडा दिने चाहिँ काम चाहिँ नगरोस् होइन।
हजुर।
बाँचिजेलसम्म चाहिँ कस्तो भने तपाईँको सबैलाई खुसी दिएर सबैले जहाँ भेट्यो नि हेलो हाई भन्ने, एक दुई कप चिया खाने, चिया खाने नभए नि एक दुई गिलास पानी खाने, साथी भाइ दाइ भनेर हिँड्ने गरोस्। अब दिदीको यति मन रोएर चाहिँ उसलाई फाइदा हुँदैन, उसलाई फलिफापै हुँदैन होइन।
हजुर हजुर।
अब दिदीको फोन नम्बर छँदैछ, त्यो फोन नम्बरमा चाहिँ फोन गरेर चाहिँ दिदी यति पैसा म तपाईँको उसमा हालिदिन्छु भनेर फोन गरेर चाहिँ कुरा गऱ्यो भने अब अहिले त जेमा हाले पनि हुन्छ नि त, मान्छे भेट्नु पऱ्यो नि होइन होइन।
हजुर हजुर हजुर।
त्यो गऱ्यो भने अब त्यो मिडियामा हालेको त्यो उहरू पनि यस्तो मलाई गुनासो नपकाइदिनु, तपाईँको धेरै गुनासो पकाउनु भएछ, त्यो पनि उ गरिदिनु होला दिदी, म तपाईँको पैसा यो ठाउँमा चाहिँ हालिदिएछु भनेर फोन एकल गरेर चाहिँ दिनुहुन्छ कि भनेर मलाई विश्वास चाहिँ छ कि बुद्ध लामासँग।
पक्कै पनि। हस्, हुन्छ, हस्, नमस्ते।
हस् त, हस् त सर।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, चाडबाड आएको छ, सबै रमाइरहनु भएको छ, तर कतिपयको भने पीडै पीडा छ। पीडै पीडाको गुनासोमा हामी बञ्चरे डाँडामा आइपुगेका छौँ। यहाँ विशेष गुनासो तपाईँले यसभन्दा अगाडि माइली तामाङले गुनासो गर्नुभएको थियो, मेरो छोरोलाई कोरिया पठाउँछु भनेर बुद्ध लामाले ठगी गरे भन्ने उहाँको गुनासो लगतै हामीले यहाँहरू समक्ष उहाँका गुनासोहरू राखेका थियौँ। साथै उहाँको गुनासो यो पनि थियो, पैसाका कारणले गर्दा यति लामो समयको सम्बन्ध 15 वर्षमा हामी विवाह गरेका थियौँ, आजसम्म सम्बन्ध चिसिएको थिएन। यसै पैसाका कारणले गर्दा आज मेरो श्रीमान कृष्णबहादुर तामाङ र म माइली तामाङ बीच सम्बन्ध चिसिँदै आएको छ। उहाँको गुनासो लगतै हामी उहाँका श्रीमान माइली तामाङको श्रीमान कृष्णबहादुर तामाङसँग कुराकानी गर्छौँ। दर्शकवृन्द, यहाँहरूले सुनिसक्नु भएको छ कृष्णबहादुर तामाङको गुनासो, बुद्ध लामा जहाँ भए पनि हाम्रो पैसा फिर्ता गर्छन्, हामी कुनै धनाढ्य घरका होइनौँ, हाम्रो लागि 2 लाख रकम भनेको ठुलो रकम हो। त्यो रकम पक्कै पनि फोन गरेर आफ्नो दिदी र भाइको सम्बन्धलाई सुमधुर बनाउँछन् र सुमधुर बनाउनेछन्। उनले फोन गरेर पक्कै पनि पैसा हाल्नेछन् भन्ने विश्वास लागेको छ भन्नुभएको छ। कति सोझो र सिधा इमान्दार व्यक्ति यी कृष्णबहादुर तामाङ अझै पनि आश गरिरहेका छन् सजिलै पैसा दिन्छन् भनेर, तर त्यो सोच्न पनि पाप होला जस्तो भइसक्यो भन्नुहुन्छ माइली तामाङले भने। निरन्तर यति लामो समय भयो पैसा आएको छैन, मैले भेटेँ भने छोड्नेवाला छैन, घरसम्मै पुगेर नङ्ग्याउने छु, राम्रो मनले भनेर माने सजिलैसँग पैसा दिए ठिक छ, नदिएको खण्डमा मेरो 2 लाख उठाउनका लागि म जे गर्न पनि तयार छु भनेर भनिसक्नु भएको तपाईँले हेरिसक्नु भएको छ भने उहाँका श्रीमान यति धेरै सिधा हुनुहुन्छ, अझै पनि दिदी भाइ हुन्, दिदीलाई फोन गरेर पक्कै पैसा हाल्छन्। बुद्ध तामाङले साँच्चीकै पैसा हाल्लान् त? यहाँहरूका आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस् त, नमस्कार।